सबैमा नमस्कार। म आशिष राई आज फेरि केही विषयहरू लिएर यहाँहरूको अघि फेसबुकमा र आफ्नो पेजमा लाइभमा आएको छु। आशा गर्छु तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ भनेर। र विशेष गरी सिक्किममा अहिले हुन त चुनावको माहौल छैन, तरै पनि राजनीति माहौल एकदमै धेरै तत्तिएर गएको छ, जुन हामी हरेक सिक्किमे नागरिकहरूले, सिक्किमे जनताहरूले महसुस गरिरहेका छौँ। लगभग लगभग अहिले यहाँ है ठुलो इलेक्सन नै आएको जस्तो भइरहेको छ। तर पनि अब यो समयहरूमा र कतिपय अब सत्तारूढ पार्टीको नेताहरूले राखेका कुराहरू आज धेरै सिक्किमे समाजको लागि घातक भएको कुरा मैले आफै अनुभव गरेकोले, म पनि एउटा सचेत सिक्किमे नागरिक भएको कारणले गर्दाखेरि तपाईँहरूको अघि म केही कुरा राख्न गइरहेको छु। हिजो मात्रै हाम्रो सिक्किमका मुख्यमन्त्री सम्माननीय प्रेमसिंह गोले साहबले आफ्नो सम्बोधनमा उहाँले कुनै एउटा धार्मिक कार्यक्रम अथवा कुनै पर्वमा उहाँ जानुभएको थियो। हुन त उहाँले कुनै पनि कार्यक्रममा राजनीति भाषण त उहाँले गर्नै हुन्छ, चाहे त्यो स्कुलको कार्यक्रम होस्, चाहे त्यो हेल्थको, चाहे कुनै पनि यसमा उहाँहरूले आफ्नो पार्टीको वक्तव्य त 15 अगस्तदेखि लिएर हरेक कुरामै पार्टीको प्रचार त गर्दै हुनुहुन्छ। र हिजो मात्रै एउटा यस्तो वक्तव्य उहाँले राख्नुभयो कि जो सम्पूर्ण खटी खाने गरिब निमुखादेखि लिएर मात्रै नभएर सम्पूर्ण सिक्किमदेखि मात्रै, सिक्किममा मात्रै भएन, संसारभरिको किसानहरूको उहाँले ठुलो, के भनौँ, किसानहरूलाई ठुलो क्षति पुग्ने, मतलब किसानहरूलाई मन दुख्ने एउटा सम्बोधन उहाँले गर्नुभयो कि उहाँले भन्नुभयो कि अहिले सिक्किममा कहीँ पनि गयो भने एउटा गोरु जोत्ने खेताला पनि पाउँदैन, के पाउँथ्यो, सबैजना अफिसमा काम गर्छ भन्ने उहाँले कुरा राख्दै गर्नुहुँदा म पनि एक किसानको छोरा हुँ र मेरो परिवार पनि सबै किसानै गर्नुहुन्छ, खेती किसानै गर्नुहुन्छ। र विशेष गरी मैले यो कुरालाई किन टिपेँ र किन लिएँ भन्दाखेरि म धेरैजनासँग बातचित गरेँ र धेरैले मसँग सम्पर्क पनि गर्नुभयो। र विशेष के छ भने यो कुरा आज हेर्नुहोस्, नोकरी दिनुभयो उहाँले, त्यसमा हाम्रो भन्नु केही छैन, पाउनेले पायो, धेरै रेगुलर पनि भयो भनेर उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो र आउने दिनहरूमा पनि धेरै रेगुलर गर्ने कुराहरू पनि गर्नु भइरहेको छ। बधाई छ जतिजनाले नोकरी पाउनुभयो, जतिजना अब रेगुलर हुँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई बधाई अनि अग्रिम शुभकामना पनि टक्राउँदछु। तर जुन प्रकारले उहाँले एउटा कृषकहरूलाई खिल्ली टाइपले है, अब मतलब त्योभन्दा चाहिँ खेतीपाती गर्नुभन्दा, किसान गर्नुभन्दा चाहिँ बरु नोकरी नै गर्नु बेस्ट हुने रहेछ भन्ने उहाँको सम्बोधनले छर्लङ्गै बुझाउँदाखेरि आज देशभरि, आज जुन जुन देश, जुन जुन देशहरू, जुन जुन राज्यहरूमा खेती गर्छ, त्यो राज्यहरू आज सबैभन्दा बेसी धनी छ है। पहिला पहिला जब सिक्किममा थुप्रै एउटा राजनीतिक इस्युहरू आउँदाखेरि सिक्किमका कति नेताहरूले इन्डियाबाट यदि हामीलाई सामान, चामल अथवा जुन चाहिँ खाद्य सामानहरू दिएन भने हामी चाइनाबाट लिएर खुवाउँछौँ भन्ने नेताहरू पनि जन्मिएको थियो सिक्किममा। त किनभने खाद्य सामान हामीलाई चाहिन्छ, जति खाने रासनको कुराहरू आउँछ। आज सिक्किममा त्यसै पनि खेती गर्न मान्छेले छोडिसकेका छ है। त्यसै पनि खेती गर्न मानिसहरूले बिस्तारै बिस्तारै बाँझो जमिन धेरै सिक्किममा भएर गइरहेको छ। अब यस्तो बेला जतिले मेहनत गर्दै हुनुहुन्छ, जोहरूले बिहान बेलुका पसिना बगाएर है, गाई पालेर, मल बनाएर, गोरु जोतेर, बारी मल्याएर आज खेती गर्ने त्यो खटी खाने किसानहरूको निम्ति उहाँले जुन हिजो सम्बोधन राख्नुभयो कि सिक्किममा त अब गोरु जोत्ने खेताला पनि पाउँदैन भन्दै, अब यो हेर्नुहोस्, अब खेती यदि गरिएन भने सिक्किमदेखि मात्रै होइन, पुरा राज्य, पुरा संसारमै जुन जुन देशहरूमा खेती गर्थे, त्यो देश सबैभन्दा धनी देशहरू छन्। तर आज सिक्किममा चाहिँ के एउटा यस्तो सरकारले प्रथा बनाइदियो भने, जस्तै वान जब वान फ्यामिली जस्तो पोलिसी लिएको कारणले गर्दाखेरि आज हरेकलाई नै सिक्किममा सरकारी नोकरी चाहिन्छ, हरेकले नोकरी गर्नै पर्ने। अब तर आज जति किसानहरूको निम्ति सरकारले कुनै नयाँ पोलिसी बनाएको हामी देख्दैनौँ। ताकि त्यो बनाएन बनाएन, तर अझै पनि उहाँहरू यत्रो ठुलो अहदामा बसेर, सिक्किमको एक गार्जेन जस्तो भएर त्यो ठाउँमा बसेर उहाँले यसरी सम्बोधन गरिरहनु भएको थियो कि अब त सिक्किममा खेताला, गोरु जोतिदिने खेताला पनि पाउँदैन। गोरु जोत्नेमा किन सबै अफिस जान्छ। हेर्नुहोस्, यदि राम्रो हो नोकरी पाउनु, तर सबैले नै नोकरी गर्यौँ भने देश विदेश सबैले जहाँ जहाँ खेतीको उत्पादन गरिन्छ, आज त्यो सबै नोकरी गऱ्यो भने के भोलि पैसा खानु? एउटा अचम्मको कुरा छ। आजभन्दा केही साल अगाडि नाम्चीको दुई चारजना आज्ञाहरूले, बुबुहरूले मलाई नेपाल रिजर्भ लानुभएको थियो। उहाँहरूले सायदै मेरो लाइभ देख्नुभयो भने सायद उहाँले कमेन्ट गर्नुहुन्छ होला। अनि हामी नेपालको निकै पराइभित्र गएको थियौँ, उहाँहरूको कतिवटा कामले गर्दाखेरि गयो। अनि उहाँहरू आफ्नो काममा दिनभरि, हामी बिहान छिटो गरेर निक्लेको थियौँ, अनि दिनभरि हामी व्यस्त भयौँ उहाँहरूको त्यो काममा। अनि फर्किँदा खाना खाउँ भन्दाखेरि अलिक पर गएर खाउँ, अलिक पर गएर खाउँ भन्दाखेरि हामी ठुलो एउटा लामो जङ्गलमा हामी जाममा फस्यौँ। अनि धेरै बेर ट्राफिकमा फसेको कारणले गर्दाखेरि त्यहीँनिर रातिको 11 बजी गयो। अनि लु अगाडि अगाडि खाउँ, अलिक अगाडि खाउँ भन्दै हुँदाखेरि सबैकोमा प्रशस्त पैसा रुपियाँ थियो है, त्यो आगाहरूकोमा, बुबुहरूकोमा सबैकोमा पैसा थियो, तर हाम्रोमा खाने सामान थिएन। हेर्नुहोस्, अनि त्यो कारणले हामी भोकभोकै भोकभोकै हामी कति बिजोगले घर आइपुगेका छौँ, त्यो हामीलाई मात्रै त्यो स्थिति थाहा छ। मैले भन्न चाहेको चाहिँ के भने, आज प्रशस्त लु सरकारी नोकरी गरेर पैसा कमायो अरे, तर भोलि खेती छैन भने के अफिसमा गएर फाइल चेतेर खानु त भएन, कागज खानु त भएन, खानुपर्ने त चामल नै हो। तर आज यस्तो मलाई दुःख लाग्यो त्यो कुरा सुनेर है। अब यस्तो ठुलो स्टेटमा होइन, अब त्यसै पनि अहिले यहाँनिर इकोनोमिक क्राइसिस भइरहेको छ, हरेक कुरा पैसा रुपियाँ केही छैन मानिसकोमा, यति धेरै दुःख छ। कमसेकम मानिसहरूलाई, खेती गर्नेहरूलाई अब म यस्तो प्रकारको योजना बनाउँछु, खेतीवालाहरूलाई यसरी प्राइस राखेको हो। उहाँले कतिवटा कुरामा उहाँले इन्सेन्टिभको कुरा गर्नुहुन्छ, तर इन्सेन्टिभ नपाएको कति महिना भइसक्यो होइन। इन्सेन्टिभ नपाएर मान्छेहरूले दुधको इन्सेन्टिभ पाएको छैन भन्छ, अदुवाको पाएको छैन, अलैँचीको हो, उहाँहरूले राखिदिनु, सरकारी कोषबाट दिन्छौँ भनेर उहाँहरूले, तर दिएको चाहिँ छैन आज। तर त्यस्तो खेती गरी खानेहरूलाई उहाँले प्रोत्साहन नगरेर होइन, उहाँले आज जोस नदिएर त आजै भन्नुहुन्छ अब गाउँमा गोरु जोत्ने मान्छे पाउँदैन। अरू अचम्मको कुरा छ, अब त्यो गोरु जोत्नेहरूलाई, जो चाहिँ नोकरी गर्दैछ उनीहरूलाई त केही छैन, तर आज जो गोरु जोत्नेहरूलाई कति धेरै मनमा चोट लाग्यो होला त्यो कुराले, त्यो म पनि नोकरी गर्नु पाएको भए। अब यस्तै सोच चाहिँ सबैले नै बनाएर सबै चाहिँ सरकारी नोकरी गर्यो भने भोलि हामीहरू के खाने, के लगाउने, विशेष चिन्तित हुनुपर्ने कुरा यो छ। आज त्यसै पनि सिक्किममा हरेक कुरा क्राइसिस भयो, मेन अहिले पानीको यति धेरै दुःख भइरहेको छ सारा सिक्किमभरि। अब यस्तो कुराहरू सरकारकै विभागले आएर प्रेस कन्फरेन्स गरेर सरकार समक्ष अथवा जनता समक्ष त्यो कुरा पुर्याइरहेको छ, तर सरकार त त्यो कुरामा चिन्तित हुनुपर्ने हो नि त, होइन? त्यो कुराहरूलाई लिएर उहाँले टिक्का टिप्पणी गरेर हामी पानीको लागि यस्तो यस्तो पोलिसी ल्याउँदैछौँ, पानीलाई हामी यसरी हामी गाउँमा पुऱ्याउँछौँ, यसरी सहरमा पुऱ्याउँछौँ, यो पानीले गर्दा टुरिज्म ठप्प हुन लागिसक्यो, यो सबै कुरामा उहाँहरू चिन्तित नभएको कारणले आज ठुलो ठुलो महलहरूमा त पानीको दुःख छैन। तपाईँहरू जानुहोस् गान्तोकको ठुलो ठुलो महलहरूतिर, नाम्चीको ठुलो ठुलो सपिङ मलतिर पानीको दुःख छैन, तर आज गान्तोकको हस्पिटलतिर हेर्नुहोस्, यति धेरै पानीको दुःख छ। यो के भइरहेको छ? यो सम्पूर्ण सिक्किमे जनताले त्यहाँ गएर फोटो खिचेर रिल्स बनाउनुभन्दा अगाडि यो पनि पहिला सोच्नुपर्छ। 14 तला बिल्डिङमा त पानीको दुःख छैन, वासरुम पनि सफा चडाकचुडुक पानी 24x7 छ, तर आज हाम्रो सरकारी अस्पतालमा किन पानीहरू छैन? आज सरकार त यो कुरामा चिन्तित छैन। आजै खेती गरी खानेहरूलाई त उहाँले डिमोरलाइज गर्नुहुँदैछ कि त्योभन्दा त बरु सरकारी नोकरी गर्नुपर्ने। हेर्नुहोस्, मेरो अति आदरणीय, म जस्तै धेरै गरिबका जनताहरू जो जो हुनुहुन्छ, नागरिकहरू, म जस्तै, मेरो जस्तै बुवा गरिब खेती किसान गर्ने, मेरो जस्तै परिवार दाजुहरू जस्तै खेती गर्नुहुन्छ, त्यो व्यक्तिहरूको निम्ति आजको यो विशेष म कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामी यस्तो कुराहरू सुनेर, हो सरकार यो कुरामा चिन्तित छैन, उहाँलाई त फेरि दोस्रोपल्ट कसरी सरकार बनाऊँ भन्ने मात्रै छ, अब फेरि 2029 को चुनाव के गरेर जितौँ भन्ने मात्रै छ, तर जितिसकेर जनतालाई के गरौँ भन्ने कुरा योजना हामी साह्रै उहाँकोमा देख्दैनौँ। नत्र त उहाँले यति ठुलो मञ्चबाट भन्नुहुन्न थियो होला कि आज गोरु जोत्ने छैन गाउँमा, सबै नोकरी गर्छ। हेर्नुहोस्, हामीले गोरु जोतेनौँ भने, यदि हामीले खेती गरेनौँ भने है, म त पेसाले म चालक हुँ, तर मेरो अरू परिवार, मेरो अन्य दाजुहरू, नानाहरू सबै खेती गर्नुहुन्छ। यदि हामीले खेती गरेनौँ भने, हाम्रो बाँझो जमिन फैलिएर गयो भने भोलि सिक्किम यति धेरै हामी गरिब भएर जान्छौँ। त्यसको असर चाहिँ कसलाई पर्छ भन्दाखेरि आउने भावी पिँढी, अब नेक्स्ट जेनेरेसनको लागि अब हामीले सोच्नुपर्नेछ है। हामी हो धेरै तपाईँले कतिजना सत्तारूढ पार्टीकोले भन्नुहुन्छ होला, यिनीहरूले हरेक कुरामा विरोध जनाए। मैले विरोध जनाएको होइन। यदि कतैबाट यो मुख्यमन्त्रीसँग यो कुरा पुग्छ भने अथवा एसकेएम पार्टीको नायकीहरूसँग, एसकेएम पार्टीको ठुला ठुला नेताहरूसँग कुरा पुग्छ भने अब त्यो गोरु जोत्नेहरूको लागि तपाईँले योजना बनाइदिनुहोस् होइन, अहिले आमा योजना, बहिनी योजना इत्यादि थुप्रै योजनाहरू छ, तर अब खेतीवालाहरूको लागि योजना बनाइदिनुहोस्। कृषि विभागका मन्त्रीलाई म पनि बिन्ती गर्न चाहन्छु, अब भोलि कसरी यो एग्रिकल्चरलाई कसरी बढाउने? सिक्किममा भएको अहिले धेरै जुन खेतीहरू गर्न छोडेको छ मान्छेहरूले, तर आज त्यो बाँझो जमिनहरूलाई फेरि कसरी उत्पादन गर्ने जमिन बनाउने, अब यो कुरामा सरकार चिन्तित भइदिनु भयो भने सायद भोलि सिक्किमले अर्को सिक्किम देख्न सक्छ। तर गोरु जोत्नेहरू सबैलाई नोकरी दियो भने सायदै अब आउने भावी जेनेरेसनले सिक्किममा केही पनि कुरा पाइँदैन। आज अर्ग्यानिक भनेर धेरैले दोकान चलाउँछ, सागसब्जी बेच्छ है, कमसेकम उहाँले आफ्नो घर त चलाइरहेको छ, सागसब्जी बजार बस्तीबाट उठाएर लिएर। अब त्यो सबै खेतीवालाहरूले खेती गर्नु छोड्यो भने भोलि के खाने त है? अब बाहिरबाट खाद्य सामानहरू आएन भने होइन, चामल त अब सिक्किममा उत्पादन थोरै हुन्छ है, तर सबै कुरा त आज सिक्किमदेखि बाहिर आएर खाइरहेको छ। तर अब सिक्किमदेखि बाहिरको जहाँ खेती गर्छ, जुन जुन स्टेटहरूले खेती गर्छ, जहाँ चामल निकाल्छ, जहाँ तोरीको तेलहरू निकालिन्छ, जहाँ धेरै आलुहरू फलाइन्छ, अब त्यहाँको सबै किसानहरू चाहिँ गभर्मेन्ट जब गर्यो भने देशले के खाने? तर आज है देशलाई त फिक्री छ, भारतलाई त कसरी सिक्किमलाई रासन पुर्याउने भन्ने कुरा लिएर। तर आज सिक्किम राज्य चाहिँ खालि नोकरीको पछाडि नभागौँ हामीहरू है, तर त्योभन्दा बेहतर अन्य कुराहरू पनि छ। नोकरी गर्दै नगर्नु भन्ने होइन, पढेको भाइ बहिनीहरूले जोहरू एजुकेटेड छ, जोहरूले त्यो कुराको नलेज लिएर आउनुभयो, जोहरूले त्यो कुराको, त्यो डिपार्टमेन्टको, त्यो विभागको उहाँहरूमा ज्ञान छ, त्यो व्यक्तिहरूलाई त्यो ठाउँमा रिक्रुट गरौँ। तर आज सोहोर साह्रैलाई त्यो जोहरूले काम गरिरहेको उनीहरूलाई पनि डिमोरलाइज गरेर आज त्यो खालको नोकरी सिक्किममा बाँडियो भने यो भोलि सिक्किमको निम्ति बडो घातकको कुरा हुन्छ, बडो सिक्किमले त्यतिखेर दुःख भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो अति आदरणीय, मेरो प्रिय गाउँले दाजुभाइ दिदीबहिनी अनि जतिजना खेतीपाती गर्नुहुने है, अनि तपाईँ सबैलाई म एउटा सिक्किमको युवाको तर्फबाट सम्मान जनाउँछु। तपाईँहरूले गर्नुभएको खेतीले गर्दा आज गान्तोक बजारले साग पाइरहेको छ होइन, अनि त्यहाँ जति पनि दाल सब्जी इत्यादि सबै कुरा पाइरहेको छ। तर यदि तपाईँ हामी सबैले नै त्यो खेती गर्न छोड्यौँ भने आज खाद्य सामानहरू सिक्किमले पाउन छोड्छ। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे आम नागरिकहरूलाई अब यस्तो सम्बोधनलाई अलिकति आफ्नो कान बन्दै गरेर राखेर हामी अन्य हाम्रो गाउँलाई, हाम्रो राज्यलाई के गर्दा ठिक हुन्छ भन्ने त्यो कुरामा हामी लागि परौँ भनेर म बिन्ती गर्न चाहन्छु। र अर्को कुरा, अस्ति भर्खरै मात्रै उहाँले ठुलो जनसभा भेला गर्नुभएको थियो उहाँहरूको 14 स्थापना दिवसको दिन। उहाँले त्यति बेला घोषणा गर्नुभयो कि म सिक्किममा 4000 किलोमिटर उहाँले रोड कार्पेटिङ गर्छु भन्नुहुँदै थियो। तर हिजै मात्रै सिक्किमको विधायक एकजना उहाँ, तपाईँले कतिले हिजोको कार्यक्रमलाई हेर्नुभयो, अनि सिक्किमको एकजना विधायकले उहाँले खुलेआम उयो स्टेजबाट सिएम साहबलाई रिक्वेस्ट गरिरहनु भएको थियो कि मेरो गाउँको मेरो वार्ड, मेरो जुन चाहिँ क्षेत्रको फलाना जग्गादेखि फलाना जग्गासँग रोड राम्रो छैन, त्यहाँ रोड कार्पेटिङ गरिदिनु पऱ्यो। पनि कता कता उहाँले चेप्कुनाको रोड भन्दै गर्दा है, अनि बादमा जब प्रेसिडेन्ट साहब अथवा एसकेएम पार्टीको प्रेसिडेन्टले त्यो कुरालाई समावेश समेट्दै गर्दाखेरि उहाँले भन्नुहुँदै थियो अब छिट्टै 700 किलोमिटर चाहिँ गरिहाल्ने। अब त्यसमा 3700 किलोमिटर त घटिगयो, अनि त्यो 700 किलोमिटर पनि कुन चाहिँ रोड अरे भन्दा त पिएमजिवाइएसको रोड मात्रै उहाँले रोड कम्प्लिट गर्ने कुरा गर्नुभयो होइन। त्यसले गर्दाखेरि अब गाउँ बस्तीमा त पिडब्ल्यूको रोड धेरै छ नि त। अब यति धेरै बिजोग छ, यति धेरै बिजोग। आज म केही दुःखद को घरमा गएको थिएँ मल्ली, अनि मल्ली उकालो म धेरै भयो गाडी नचला, आज गाडी चलाएर गएको थिएँ। त्यो रोडको अवस्था त्यो त पिएमजिएसमा परेन नि त हजुर। त्यहाँको गाउँलेहरू है, जहाँ तपाईँको मन्त्री एमएलए साहब पनि बस्नुहुन्छ, त्यहाँको रोडहरू हेर्नुहोस्। अनि त्यस्तो त सिक्किमभरिको रोडहरू त त्यति धेरै दुःख छ। आज यो काहीँ न काहीँ यो पिएमजिवाइएसको जुन चाहिँ रोड कार्पेटिङ गर्ने कुरा यो आज भारत सरकारले जुन चाहिँ अहिले विकसित भारतको योजना बनाइरहेको अन्तर्गतमा पर्छ पक्कै पनि। त्यसले गर्दाखेरि आज त्यो रोड चाहिँ कम्प्लिट कार्पेटिङ गरेर आज तपाईँहरूले सिक्किमको जनताको आँखामा धुलो नहाल्नुहोस्। तर आज मेन जुन चाहिँ रोड छ, जुन जुन पिडब्ल्यूको अन्डरमा छ, पिडब्ल्युडीको अन्डरमा, आज त्यो रोडहरू है अब सिजन लागिगयो लागिगयो, अब अहिले फेब्रुअरी, अब फेब्रुअरी मार्चदेखि त, मार्चको 15देखि त सिक्किममा टुरिस्ट आउन थाल्छ। तर अब यस्तो रोड रह्यो भने मार्च, अप्रिल, मे 2 महिनासम्म, 3 महिनासम्म यहाँ टुरिस्ट आउन थाल्छ। तर अहिलेसम्म सरकार घोषणा नै गरिरहेको छ, घोषणा नै गरिरहेको छ है। अब यो मेमा बजेट बसेर ए मार्चमा बजेट बसेर त्यहाँदेखि उता चाहिँ भयो भने गर्ने कुरा छ। अब तर सरकार बनाएको तपाईँले 7-8 वर्ष भइसक्यो, तर आजैसम्म घोषणामै अड्किरहनु भएको छ। तर जुन कुरा निडेड छ नि, जुन कुरा खाँचो छ, त्यो कुरा भनियो भने त आज विपक्षीलाई त मात्रै होइन नि त, पक्षपातलाई जो आज तपाईँले एसकेएम जिन्दाबाद भन्नुहुँदैछ, बीएस गोले साहब जिन्दाबाद, त्यही नागरिकहरूलाई पनि, त्यही व्यक्तिहरूलाई पनि सुविधा हुन्छ नि त। आज बिमारी भयो भने यो अवस्थामा त्यो सडकमा, त्यस्तो दुर्गम सडकमा कसरी बिमारीलाई अस्पताल पुर्याउने, सबैभन्दा ठुलो दुःखलाग्दो कुरा यो छ है। तर अब गाडीको मेन्टेनेन्स यति धेरै आउँछ, यति धेरै गाडी नचढेर धुलोमा ट्याँ ठेला, अब सुक्खा दिन आयो धुलोले गाडी स्किड गर्छ, बर्खा दिन लाग्यो पानी हिल्लोले गेच गेच। अब यस्तो अवस्था यो सिक्किमलाई चाहिँ पहिला बनाउन हामीहरू, होइन। तपाईँको त्यहाँदेखि तपाईँले 2029मा भोट माग्नै पर्दैन, विपक्षीलाई माथि बसेर गाली गर्नै पर्दैन। प्रोग्राम एन्ड पोलिसीले तपाईँले जित्न भयो भने सिक्किमे जनता त लाटा छैन नि त, होइन। सिक्किमे जनताको त आँखा त अन्धा छैन नि त, देख्छ नि त। तपाईँलाई सरकारमा किन फेरि पुऱ्याउनु पर्ने भन्ने कुरा त जनताले बुझ्छ नि त। तर आज जुन कुरा जनतालाई खाँचो भएको कुराहरू, आज त्यो कुरा चाहिँ सरकारले त्यो कुरालाई त नियन्त्रण गर्दैन। तर आज खालि अन्य कार्यक्रमहरूमा उहाँ व्यस्त हुनुहुन्छ, उहाँहरू day by day chief guest नै ठिकै हुनुहुन्छ। तर आज उहाँ एकै दिन सायद सेक्रेटेरिएटमा बसेर, सिएम अफिसमा बसेर उहाँले त्यो कामहरू गरेको आज हामी सामाजिक सञ्जालमा देख्दैनौँ। तर खालि खालि यो कुराहरूमा उहाँको है त्यस्तै कुराहरू मात्रै हामी देखिरहेका छौँ। तर सिएमले गर्न पर्ने, सिएम साहबले बनाउनु पर्ने अथवा ब्युरोक्रेट्सहरू जति छ उहाँहरूलाई भेला पारेर त्यो कुरामा कार्यक्रम बनाएको कुराहरू त हामी देख्दैनौँ। खालि पार्टीलाई कसरी मजबुत बनाउने, खालि सोलिड एसकेएम कसरी, अब सोलिड एसकेएम मात्रै होइन, अस्ति हाम्रो पार्टीको अध्यक्ष गणेश सरले भनेको जस्तै अब सलिड सिक्किम पनि बनाउनु छ, बलियो सिक्किम पनि बनाउनु पर्यो। आज खालि सोलिड एसकेएम बनाएर मात्रै फाइदा छैन, तर सिक्किम चाहिँ आज लुज छ, सिक्किम चाहिँ यति साह्रो गरिब भएर गइरहेको छ। जनताहरूले पिउने पानी ठिक छैन, हिँड्ने सडक ठिक छैन, अस्पतालमा अनेक कुराको दुःख छ, होइन। आज नाम्चीको अस्पतालमा अब हेर्नुहोस्, एउटा त्यो त्यहाँबाट मान्छेहरू चाहिँ गान्तोक विभिन्न टेस्टहरू गर्नुको लागि, होइन, नाम्चीमा नभएर ठुलो इन्फ्रास्ट्रक्चर त बनाइदिनु भएको छ नि, ठुलो पूर्वाधार त बनिएको छ नि। आज त्यहाँ हरेक कुरा नभएको कारणले गर्दा आज गान्तोक टेस्टहरू गर्नु ल्याउन पर्ने अवस्था छ। अब यस्तो त अनेकौँ छ हजुर। अब त्यो कुरालाई सरकारले नियन्त्रण गरिदिनु भयो भने है भोलि जनताले तपाईँलाई त्यसै बोकेर तपाईँलाई फेरि पनि त्यो ठाउँमा पुऱ्याउँछ। तर आज त्यो कुरामा त त्यति कन्सर्न देखिँदैन। तर आज गर्दै गरेको मान्छेहरूलाई पनि नोकरीतिर हालिदिएर, होइन, त्यहाँदेखि भोलि भाषणमा है उहाँहरूको नाम लिएर तब त्यो गर्दै गर्दाखेरि के हुन्छ भने आउने हाम्रो अर्को जेनेरेसनलाई धेरै इफेक्ट पर्छ। मेरो अति आदरणीय सिक्किमे जन प्रतिनिधिहरू जति हुनुहुन्छ, जतिजना पञ्चायतहरू हुनुहुन्छ, एमएलएसहरू हुनुहुन्छ, आज है उहाँहरूले त्यहाँ गएर टेबल ठटाएर गाउँमा रोड ल्याउनु पर्ने जनप्रतिनिधि, उहाँ आफै भन्नुहुन्थ्यो, म एउटा यो क्षेत्रको जनप्रतिनिधि भएकोले गर्दा सिक्किम सरकारको मुख्यमन्त्रीलाई म बिन्ती गर्छु कि हाम्रो यतिवटा रोड कार्पेटिङ गरिदिनुहोस्। तर उहाँले किन त्यो त्यहाँ स्पिचमा भन्ने त? उहाँले त गएर एसेम्ब्लीमा गएर टेबल ठटाएर चाहिँ, होइन, उहाँको आफ्नो हक र अधिकार मागेर लिएर जनतालाई दिनुपर्ने हो नि त। तर आज कसैको ग्रेस भयो भने मात्रै, कसैको अनुग्रह भयो भने मात्रै त्यहाँको रोड बनिने अवस्था छ। त्यसले गर्दाखेरि यस्तो त हजारौँ दुःख सिक्किमे समाजले पाइरहेको छ। अति आदरणीय मेरो साथीभाइ, दिदीभाइ, दाजुभाइ, सर, म्याडम जति हुनुहुन्छ, जसले सिक्किमलाई माया गर्नुहुन्छ है, पार्टी चल्दै गर्छ, पार्टी बढिरहेको छ, सबैको पार्टी बढेको छ। आज कसैको पार्टीले पनि हाम्रो घट्यो भनेको छ, सब हामी बढिरहेको छौँ। तर हाम्रो राज्यको आम्दानी चाहिँ कतातिर जाँदैछ, अब यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है। त राज्यले कति रुपियाँ इन्कम गर्दैछ र कति रुपियाँ खर्च गर्दैछ र आउने दिनमा यो पाराले हाम्रो राज्य कतातिर लाने भन्ने ठुलो एउटा विषय छ। त्यसले गर्दाखेरि अब पिडब्लुडीको अन्डरमा पर्ने रोड पनि म सरकारलाई बिन्ती गर्न चाहन्छु, त्यो पनि कार्पेटिङ गरिदिनुहोस्। त्यो घोषणै नगरी तपाईँको प्लान अनि योजना पोलिसीभित्र बस्यो भने ठुलो कार्यक्रम गरेर म यति हजार किलोमिटर रोड कार्पेटिङ गर्छु भन्नै पर्दैन, किनभने हामीले ट्याक्स तिरेका छौँ। यो हामी तपाईँसँग अधिकारसँग हामी माग्छौँ। सिक्किमे जनताले ट्याक्स तिरेको छ, रोड पर्मिट तिरेको छ।
टोकन ट्याक्स तिरेको छ सिक्किमको हरेक जनताहरूले। जति गाडीहरू हिजोआज चेकिङको हामी धेरै भिडियोहरू सामाजिक सञ्जालमा देखिरहेका छौँ, हरेकले ट्याक्स तिरेको छ। हामी अधिकारकोसँग हामी त्यो कुरा माग्छौँ। तपाईँले त्यो सिक्किमको जति पनि रोडहरू कार्पेटिङ नभएको रोडहरू चाँडोभन्दा चाँडो हामीलाई रोड कार्पेटिङ गराइदिनुहोस्, किनभने हामीले तपाईँलाई ट्याक्स तिरेको छौँ। यो कुरा चाहिँ हामी अधिकारसँग माग्छौँ। त्यसले गर्दाखेरि तपाईँ जतिजनाले पनि यो कुराहरूलाई देख्नुहुन्छ है, त्यो सडकहरूलाई तपाईँले मलाई धेरैजनाले भिडियोहरू पठाउनुहुन्छ, फोटोहरू पठाउनुहुन्छ। के गर्नु, म त विपक्ष परेँ, म त एउटा जनताको निम्ति केही कुरा सामाजिक सञ्जालमा आएर बोलिदिने मात्रै हुँ, तर पुरा गर्ने त सरकार हुनुहुन्छ। आज है सरकारको हामी धेरैवटा उहाँहरूको पोलिसी हामी देख्छौँ, खालि भाषणमा मात्रै देख्छौँ, तर जनतामा, आम गरिब जनताहरूकोमा, त्यो समाजमा त्यति त्यो पोलिसी पुगेको हामीले अनुभव गरिरहेको छैनौँ। त्यसले गर्दाखेरि म सिक्किम सरकार चलाउने सम्पूर्ण जनप्रतिनिधिहरूलाई, सम्पूर्ण चेयरम्यान, ओएसडी साहबहरू, जतिजना तपाईँहरू सर म्याडमहरू तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू त्यहाँ सरकारी सुविधा लिएर, सरकारी गाडीमा हिँडेर, सरकारी पैसामा तपाईँहरू हिँड्दै हुनुहुन्छ। त्यो सबै जी लेख्ने बित्तिकै गभर्मेन्ट हो, त्यो सरकारी हो, त्यो प्राइभेट होइन, त्यो एसकेएम पार्टीको गाडी होइन, त्यो एसकेएम पार्टीले पार्टी खर्चबाट निकालेको गाडी होइन। तपाईँहरू हिँड्दै गरेको तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरू जनताको प्रतिनिधि भएर काम गरिदिने। त्यहाँ पक्ष होस् विपक्ष होला, विपक्ष पार्टीलाई तपाईँले सहुलियत नदिनुहोस्, हामीले सहुलियत मागेको छैनौँ, तर विकास भन्ने कुरा चाहिँ, जुन विकास चाहिँ आज भारत सरकारले पनि चाहन्छ, त्यो विकास चाहिँ आज सम्पूर्ण सिक्किमे समाजमा पुर्याइदिने, जुन कुरा चाहिँ सडक, बिजुली, तपाईँको यो हस्पिटल, हेल्थ, एजुकेसन, यो सबै कुरा छ। आज हरेक कुरामा है, आज धेरैवटा इस्युसहरू छ, जुन कुराले आज धेरै हामी सिक्किमे भन्न पनि कति टाइमलाई अलिक गाह्रो पर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु अनि सम्पूर्ण सिक्किमको खेती गर्ने किसानहरूलाई म तपाईँ सबैलाई मैले अघि पनि भने, बिन्ती गर्न चाहन्छु। हिजो सिएम साहबले सायद उहाँ आवेशमा आएर बोली पठाउनु भयो होला कि अब सिक्किममा त गोरु जोत्ने मान्छे पनि पाइँदैन भनेर। तर हामी नोकरी पछाडि मात्रै नभागौँ, तर त्यो नोकरी गर्नेहरूले खाने चामल जुटाउने काम, प्याज रोप्ने काम, उहाँहरूको लागि टमाटर रोप्ने काम, दाल, सब्जी इत्यादि सबै खेती निकाल्ने कामपट्टि हामी लागि परौँ। तब मात्रै चेक एन्ड ब्यालेन्स भन्छ, तब सरकार र जनताको बिचको सम्बन्ध राम्रो र बलियो भएर जान्छ। तब हामी हाम्रो देश र राज्यलाई हामी धनी बनाउन सक्छौँ। तर आज सबै सरकारी नोकरी गऱ्यो भने भोलि दाल कसले दिने? अफिसमा गएर त फाइलको दाल बनाएर खानु भएन कागजको, होइन? घर फर्के दिउँसो लन्चको टाइममा त त्यो कुनै कति हजार अगाडिको फाइल ल्याउ न, चेतेर भोलि खाउँ भन्नु भएन। खानु त चामलै खानु पर्यो, दाल त दालै पिउनु पर्यो। तर अब त्यो खेती गर्नेहरूलाई पनि यो सबै कुरा भएकोले गर्दाखेरि म तपाईँ सबैलाई बिन्ती गर्न चाहन्छु। यो आज म केही अझै धेरैवटा विषयहरू छ, तर मेरो अलिकति व्यस्तताको कारणले गर्दाखेरि म कहीँ जान पनि र केही छोटो समय म तपाईँसँग आएको छु र तपाईँहरू कतिलाई सही लाग्छ भने तपाईँको आफ्नो साथीभाइतिर पुर्याइदिनुहोस्, तपाईँले सेयर गरिदिनुहोस्, ताकि केही कुरा सिक्किमका जनप्रतिनिधिहरूले देख्नुभयो भने सायद भोलि हाम्रो निम्ति उहाँहरूले गरेको कामले जनतालाई नै सुविधा हुन्छ। अनि त्यो सुविधा पाउनको निम्ति हामी पनि केही योगदान दिउँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र आउने दिनमा यस्ता धेरै कुराहरू छन्, जुन ड्राइभर चालकहरूको विषय लिएर थुप्रोवटा विषयहरू छ। र आज चाहिँ मैले विशेष सिक्किमको कृषकहरूको निम्ति मैले आज विशेष यो लाइभ भिडियोमा आएको छु। र आउने दिनहरूमा तपाईँले मलाई पठाउनु भएको गुनासो म सरकारसँग पुर्याउने कोसिस गर्नेछु र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।